इतिहासहरू अडिएका छन्। यसलाई बीज मन्त्र भनेर बताइएको छ। बीजम तत् सर्वविद्यानाम मन्त्रम प्रणव नामकम। सम्पूर्ण विद्याहरू ओममा गएर अडिएका थिए। सत्य आदि युगमा सम्पूर्ण वेदका ज्ञान ओममा नै निहित थियो। तर जब व्यक्तिले त्यो ओंकारको अर्थलाई बुझ्न सकेनन् अनि ऋषिहरूले त्यही नादमय ब्रह्म, शब्द ब्रह्म ओंकारबाट नै सारा वेद पुराण र इतिहासहरूलाई निर्माण गर्नुभयो, वेदका ऋचाहरूलाई दर्शन गर्नुभयो र यस कारणले यो वेदको बीज भएको हुनाले नै यसलाई बीज मन्त्र, प्रणव जस्ता नामबाट बताइएको छ। अति सूक्ष्मं महार्थं च ज्ञेयं तद् बटबीजवत् वेदादि वेदसारं च मद्रूपं च विशेषत। साम सदाशिव भगवान माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी, अति सूक्ष्म र सबैभन्दा ठुलो पनि यही ओंकार नै छ। जसरी एउटा सानो बरको दानामा, बरको सानो बीजमा त्यो भयङ्करको बरको वृक्ष लुकेको हुन्छ। यदि त्यो बीजमा नभएको भए त्यो फक्रन सक्दैन थियो, त्यो रुखको रूपमा उपस्थित हुन सक्दैन थियो। तर त्यो बीजमा नै त्यो वृक्ष थियो, त्यही बीजमा भएको वृक्ष नै आज देखिएको छ। त्यसै गरी सुरुवातमा ओंकार मात्रै थियो र ओंकारमा नै रहेका सारा मन्त्र, तन्त्र, विद्या, संसार, जगत यी सबै ओमबाट प्रकट भएका हुन्। मद्रूपम च विशेषत, र यो ओमकार नै मेरो रूप हो भनेर भगवान साम्ब सदाशिव बताउनुहुन्छ। देवो गुणत्रयातीत सर्वज्ञ सर्वकृत प्रभु ओमित्येकाक्षरे मन्त्रे स्थितोहं सर्वगः शिव। भगवान भन्नुहुन्छ कि तीन गुणदेखि पर रहेको सत्व, रज, तम, जसलाई तीन गुण भनिएको छ, यी तीन गुणदेखि पर रहेको सर्वज्ञ सबैलाई जान्नेवाला, सर्वकर्ता सम्पूर्ण जगतलाई बनाउनेवाला, सकल सम्पूर्ण जगतको रूपमा आफू नै अभिव्यक्त हुनुहुनेवाला यस्ता देवादिदेव सर्वव्यापक परमात्मा त्यही ओमकारमा विलुप्त भएर बस्नुभएको छ, गोप्य भनेर बस्नुभएको छ। स्थितोहम सर्वग शिव भन्नुहुन्छ कि यत्र तत्र सर्वत्र व्याप्त भएको परमात्मा जो शिव तत्व हो, अर्थात् म भनेर साम्ब सदाशिव भगवान माता पार्वतीलाई बताउँदै भन्नुहुन्छ कि त्यो तत्व ओंकारमा गएर बसिरहेको छ। तसर्थ हे देवी, त्यही ओमलाई नै प्रणव भनिएको छ। समस्तम व्यस्तम अपिच प्रणवार्थम प्रचक्षते, यो सारा संसारमा त्यही ओंकार मात्रै देखिएको छ, ओंकार मात्रै बुझिएको छ र ओंकारको मात्रै फैलावट भएको छ। शिवो वा प्रणवो हेष प्रणवो वा शिवस्मृतः वाच्यवाचकयोर्भेदो नात्यन्तं विद्यते यतः। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी, जो शिव हो त्यही प्रणव हो, त्यही ओंकार हो साम्ब सदाशिव भगवानको। शिव is equal to Om भनेर जान्दा भयो। र फेरि भन्नुहुन्छ कि प्रणव वा शिव स्मृत, र ओम बराबर पनि शिव नै भनेर बुझ्नु पर्दछ, किनकि त्यही ओंकारमा नै शिव तत्व गहन रूपमा बस्नु भएको छ। यो सारा संसार ओंकारबाट नै परमात्माले सृष्टि गर्नुभएको हो। तसर्थ ओम र शिवमा कुनै भेद छैन। ओम के हो भन्दा त्यही साम्ब सदाशिव भगवानको रूप हो, परमात्माको रूप हो, सारा मन्त्र तन्त्रको ज्ञान हो। तसर्थ प्रत्येक व्यक्तिले ओंकारको चिन्तन गर्नुपर्दछ, ओमको ध्यान गर्नुपर्दछ र ओमकै मनन गर्नुपर्दछ। वाच्य वाचकयोर ऐक्यम मन्यमाना विपश्चित। वाच्य र वाचक, शब्द र अर्थ, यी दुई वस्तु एक हुन्। शिव भन्नु र ओंकार भन्नु एउटै हो। ओम रूपी वाचकले शिव रूपी वाच्यलाई बुझाउन खोजिरहेको छ। वाचक भनेको शब्द हो। जसरी हामीले केही वस्तुको उच्चारण गर्यौँ, शब्दको उच्चारण गर्यौँ भने हाम्रो मस्तिष्कले त्यो पदार्थको, त्यो वस्तुको ज्ञान गर्दछ। जसरी घैँटो भनियो भने त्यो घैँटो बोलिएको शब्दद्वारा एउटा दिमागमा घैँटोको प्रतीति हुन्छ र त्यो घैँटोको बोध जसरी हुन्छ, त्यसै गरी प्रतिपल शिव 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 भनेर जपिएको शब्दद्वारा, ओम ओम भनेर जपिएको शब्दद्वारा त्यो शिव तत्त्वको साक्षात्कार हुन्छ। तसर्थ यसलाई प्रणव भनिएको छ। प्रणवम सर्वकारणम, सारा संसारको कारण नै प्रणव हो। तसर्थ यदि कोही व्यक्ति मोक्षाले युक्त भएका छन्, यो सारा संसारबाट विरक्तिको भावना आएर आफूलाई चिन्न खोजेका छन्, आफूलाई जान्नको लागि प्रयत्न गरिरहेका व्यक्ति छन् भने उनले ओंकारको जप गर्नुपर्दछ। यस्य विज्ञान मात्रेण सिद्धिस्स परमा भवेत्। ब्रह्म आदि देवताहरूको आशीर्वाद ओंकारको ज्ञानबाट प्राप्ति हुन्छ। ओमलाई जानिसकेपछि सारा सिद्धिहरू व्यक्तिले प्राप्त गर्दछन्। र यो ओमकारमा पाँचवटा अक्षरहरू रहेका छन् भनेर बताउनुहुन्छ। र यो ओममा के के छ त भन्दा अ, उ र म, यी तीनवटा वर्णहरू छन्। सुरुमा अकार, उकार र मकार रहेका छन्। र यो सँगसँगै जो दुई छन् बिन्दु र नाद, यी बिन्दु र नाद चाहिँ विलुप्त भएर गोप्य रूपमा रहेका हुन्छन्। अ, उ र म चाहिँ स्पष्ट रूपमा देखिनुहुन्छ भने बिन्दु र नाद स्वरूप चाहिँ विलुप्त अवस्थामा रहने गर्नुहुन्छ। र यस्तो प्रकारबाट यो सारा संसारलाई त्यही ओंकारले धारण गरिएको हुनाले, प्राण भएको हुनाले, सारा संसारको प्राण रूप भएको हुनाले नै यसलाई प्रणव भनिएको हो। प्राण प्रणव एवायम तस्मात् प्रणव ईरित। संसारको प्राण अर्थात् सञ्चालन गर्ने शक्तिको रूपमा अभिव्यक्त हुनुभएको हुनाले नै ओंकारलाई नै प्रणव भनेर बताइएको छ। ओंकारमा रहेको अकार, उकार र मकार यी तीन मात्रा हुन् र त्यस पछाडि बिन्दु र नादहरू छन्, यी चाहिँ अर्ध मात्रा छन्। पूर्ण अक्षरलाई एक मात्रा, आदि अक्षरलाई अर्ध मात्रा भनिन्छ। र यसरी तीन मात्रा स्पष्ट रूपमा देखिनुहुन्छ भने बिन्दु र नाद अव्यक्त रूपमा रहनुभएको छ। अकार, उकार र मकार ब्रह्मा, विष्णु र रुद्रका प्रतीक हुन् भने अर्ध मात्रामा भगवान महेश बिन्दुको रूपमा र साक्षात् साम्ब सदाशिव नादको रूपमा अभिव्यक्त हुनुहुन्छ। अर्धमात्रा महेशानी बिन्दुनाद स्वरूपिणी वर्णनीया न वै चाद्धा ज्ञेया ज्ञानीभिरेव सा। हे देवी, यो बिन्दु र नादको रूपमा रहेको जुन अर्धमात्राको स्वरूप छ यो अवर्णनीय छ। यो चाहिँ ध्यान गम्य महर्षिहरूको तपस्याद्वारा मात्रै जान्न सकिनेछ। तसर्थ साधारण व्यक्तिले ओंकारमा अ, उ र मलाई मात्रै देख्दछन् भने जो ज्ञानी छन् ती व्यक्तिले आफ्नो हृदय कमलमा नाद स्वरूप र बिन्दु स्वरूप हुनुभएका भगवान शिवको त्यो स्वरूपलाई पनि दर्शन गर्दछन् र भगवानको अनुकम्पाबाट मात्रै यो तत्त्वको ज्ञान हुन्छ। किनकि ईश्वर नै सम्पूर्ण विद्याका मालिक हुनुहुन्छ। ईशानः सर्वविद्यानां इत्याद्या श्रुतयः प्रिये मत्त एव भवन्तीति वेदा सत्यं वदन्ति। हे देवी, हे पार्वती भनेर भगवान साम्ब सदाशिव बताउनुहुन्छ कि ईशानः सर्वविद्यानां ईश्वरः सर्वभूतानां जस्ता मन्त्रहरूले वेदले भगवान शिवलाई सम्पूर्ण विद्याका मालिक हुनुहुन्छ भनेर बताउनु भएको छ। र त्यसकारण उनै शिवको माध्यमबाट मात्रै त्यो ओंकारको ज्ञान व्यक्तिलाई प्राप्त हुन्छ। र यो अकार के हो भने यो सृष्टिको बीज हो। अकारस्तु महद बीजम, यो अकारबाट यो संसारको सृष्टि भएको हो र यही अकारबाट ब्रह्माजीको पनि उत्पत्ति भएको हो। तसर्थ यो अकार जुन छ यो रजोगुणको प्रतीक हो र ब्रह्माजीको स्वरूप हो। ओममा रहेको जुन उकार छ त्यो उकार प्रकृतिको स्वरूप हो, त्यो योनिको स्वरूप हो र त्यही उकारबाट भगवान विष्णुको प्रकटीकरण भएको हो। सत्वगुणलाई धारण गर्नुहुनेवाला उनै भगवान श्रीहरि उकारको रूपमा व्याप्त भएर रहनुहुन्छ। र त्यसै गरी यो सारा संसारलाई संहार गर्ने रुद्रको रूपमा भगवान साम्ब सदाशिव नै मकारको रूपमा त्यो ओंकारमा रहने गर्नुहुन्छ। र ओममा रहेको जुन बिन्दु छ त्यो बिन्दु भगवान महेश्वरको स्वरूप हो। र त्यसपछि जो नाद छ, नाद चाहिँ साम्ब सदाशिव साक्षात् ओंकारमा नादको रूपमा रहने गर्नुहुन्छ। नाद भगवान साम्ब सदाशिवको रूपमा ओंकारमा जुन चन्द्रबिन्दु छ त्यही चन्द्रबिन्दुको रूपमा नै नाद र बिन्दुको रूपमा उपस्थित हुनुहुन्छ। तर त्यसलाई जान्नको लागि व्यक्तिले चिन्तन र मनन गर्नुपर्दछ, जसलाई वेदले परमात्मा, ब्रह्म, भगवान आदि शब्दद्वारा वर्णन गर्नुभएको छ।
त्यही परमात्मा नै साम्ब सदाशिव नै नादको रूपमा ओंकारमा रहने गर्नुहुन्छ। ससर्वज्ञ सर्वकर्ता सर्वेशो निर्मलो व्यय अनिर्देश्य परब्रह्म साक्षात् सदसतः परम। कार्य र कारणभन्दा पर, सत र असतभन्दा पर उनै साम्ब सदाशिव भगवान नै रहनुभएको।